प्लिज रविजी, तपाईँ एउटा बाघ हो, तपाईँलाई आम जनताले चिनेका छन्, बुझेका छन्, हेरेका छन्, तपाईँको कामको प्रशंसा गरेका छन्। तपाईँ धेरै घर दैलो कार्यक्रम पनि गरिरहनु पर्दैन, तपाईँलाई चिनाउनको लागि पनि तपाईँले धेरै प्रयास गरिरहनु पर्दैन। त्यसैले तपाईँ अब काठमाडौँको 3 नम्बर र 4 नम्बरमा उठ्ने होइन। तपाईँ जतिको मान्छे, तपाईँ जतिको तपाईँलाई हरेक मानिसले मानेको मान्छे, तपाईँ जतिको मानिस उठ्ने भनेको शेरबहादुर देउवाको डडेलधुराबाट उठ्ने हो, तपाईँको चितवनबाट प्रचण्डको विरुद्धमा उठ्ने हो, केपी ओलीको विरुद्धमा तपाईँको झापाबाट उठ्ने हो। जसरी बालेन शाहले काठमाडौँको मेयर जसरी लिएर त्यो तपाईँको जितेर देखाएर त्यो ठुलो झापड दिनुभयो नि, त्यस्तै ठुलो झापड चाहिँ यिनीहरूलाई हराएर त्यो ठाउँबाट तपाईँ उठ्ने हो।
हजुर।
यो मेरो तपाईँलाई व्यक्तिगत सुझाव पनि हो।
दर्शकवृन्द नमस्कार। सञ्चारकर्म छोडेर रबि लामिछाने राजनीतिमा लागिसक्नु भएको छ। बालेन शाह स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएर धमाधम काम गर्न थालिसक्नु भएको छ। के अब रबि लामिछानेले भोलि उद्घोष गर्दै हुनुहुन्छ आफ्नो यात्राको विषयमा? बालेन शाह र रवि सँगसँगै यात्रा गर्नुहुन्छ। युवा समाजसेवी तथा बालेन शाहका निकटका जानकार हुनुहुन्छ सुनिल केसी सर, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।
अब म सुरुमा रबि लामिछाने सँगसँगै बालेन शाहबाटै जान्छु।
एकदम।
बालेन शाह र रबि लामिछाने अब कसरी अगाडि बढ्नुहुन्छ? एउटै पार्टी बनाएर अगाडि बढ्नुहुन्छ अथवा स्वतन्त्र रूपमा उहाँहरू अभियानको रूपमा जानुहुन्छ कि के छ सर?
जसरी उहाँ हिजो हिरासतमा 12 दिन तपाईँको चितवनमा पर्दाखेरि पनि म चितवन स्वयं आफू पुगेर पनि त्यो आन्दोलनको नेतृत्व लिएको थिएँ र जस्तै काठमाडौँमा पनि त्यसको त्यो भूमिका निभाएको थिएँ।
हजुर
रबि लामिछाने जस्तो मान्छेले त्यो गलत नगर्दाखेरि फस्नु हुँदैन भनेर सपोर्ट र साथ दिएपछि त्यसपछि उहाँसँग मैले छलफल, जब उहाँ न्युज 24मा फर्केर आउनुभयो, धेरै छलफल उहाँसँग गरेको पनि छु। त्यो अलिअलि फोटोहरू मैले तपाईँलाई पनि व्यक्तिगत रूपले पठाइदिएको छु। त्यत्तिको राम्रो मान्छे त्यो कुनै पार्टीमा जान लाग्यो भनेपछि मलाई डाहा भयो सर, तनाव भयो, टेन्सन भयो।
हजुर।
काङ्ग्रेस एमाले माओवादीको नाम सुन्ने बित्तिकै मलाई एकदमै तनाव भयो व्यक्तिगत रूपले।
समाचारै आइसक्यो त, काङ्ग्रेसमा प्रवेश गर्ने रे, सांसद बनाउने, मन्त्री बनाउने भन्ने कुरा आयो त।
हो, मैले त उहाँको धेरै ठुलो फोटो उहाँको र मेरो बनाएर पनि मैले घरमा भित्तामा पनि राखेको मान्छे, त्यसरी मैले उहाँलाई सम्मान गरेको मानिस।
हजुर
त्यो आइसकेपछि मलाई पनि पर्नु र आम धेरै मानिसलाई त्यो कुराको एकदमै चासो भयो। त्यो भइसकेपछि मैले उहाँको सबैभन्दा नजिकको मान्छे, उहाँ हिजो विदेशमा बस्दाखेरि पनि सँगै बसेको, हिजो प्रोग्रामहरू पनि सँगै गरेकोदेखि लिएर सबै कुरामा सहकार्य गरेर हिँडेको मान्छेलाई मेरो आदरणीय दाईलाई मैले फोन गरेर सोध्न लगाएँ।
हजुर
सोधिसकेपछि दाई मैले यस्तो यस्तो सुने के हो भन्दाखेरि उहाँले फोन गरेर सोध्नुभयो, होइन यो कुरा भनिसकेपछि उहाँ ती आफ्नो हिसाबले नै कि तपाईँको राजनीतिक दल तपाईँको नयाँ पार्टी खोलेर अगाडि बढ्ने आफ्नै नेतृत्वमा कि तपाईँको स्वतन्त्रबाट लड्ने भनिसकेपछि कुरा आएपछि म ढुक्क भएँ। यो तपाईँको मिडियाबाट मैले जानकारी पनि दिन खोजेको। विभिन्न मानिसले लडाउनुको लागि त हेर्नु सर विभिन्न भन्दै, तर त्यो होइन यथार्थ कुरा त। किनभने तपाईँहरूले पनि हामी सबैले पनि पर्सि 7 गते मङ्गलबार 1 बजे राष्ट्रिय सभागृहबाट हामीले थाहा पनि धेरै कुराहरू थाहा पनि पाइहाल्छौँ।
हजुर।
त्यसैले गर्दाखेरि राम्रो गर्न लागेको मानिसलाई लडाउन भोलि 7 गते, किनभने
भोलि 7 गते भोलिको कुरा जुन छ नि, भनेपछि उहाँ भोलि केही न केही निर्णायक रूपमा अगाडि बढ्छु है भन्ने उहाँको उद्घोष थियो होइन? त्यो हिसाबमा भोलि कुनै पार्टी प्रवेश गर्नुहुन्न उहाँ?
निर्णायक रूपमा उहाँलाई परिस्थितिले त्यो ठाउँमा लिएर आयो। यदि गर्नुहुन्न, यदि हिजो भएका सरकारमा भएका नेतृत्व जो सरकारमा भएका अथवा राजनीतिक दलले राम्रोसँग काम गरिदिएको भए चाहे तपाईँको बालेन शाहको जन्म हुन्थ्यो, न चाहे तपाईँको रविजीको जन्म हुन्थ्यो।
होइन, भोलि उहाँ काङ्ग्रेस प्रवेश गर्नुहुन्न त्यसो भए? गर्नु।
यो कुरा सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा यो हो। राजनीतिक दलले केही पनि नगरिसकेपछि त्यसको विरुद्धमाथि उहाँहरू अगाडि बढ्नुभएको।
स्वतन्त्र रूपमा जितेका बालेन शाहले जसरी अहिले नीति कार्यक्रम ल्याउनु भयो, यहाँसम्मको यात्रा अगाडि बढ्दै हुनुहुन्छ, त्यो सन्तोषजनक छ सर? के छ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, नीति तथा कार्यक्रम सरकारले हिजो बजेट प्रस्तुत गर्दाखेरि राम्रो कुराहरू लिएर आउँछ। हामीले कार्यान्वयन हेर्ने हो, काम गर्छ कि गर्दैन सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। अब हामी जनताहरू बोलीमा मात्र अल्झिनु हुँदैन, हामीलाई काम चाहिएको छ, रिजल्ट चाहिएको छ। जस्तै तपाईँले बालेनजीको कुरा गर्नुभयो, हिजो थन्किएर बसेका गाडीहरू जो त्यो पुराना गाडीहरू थियो, यो काम लाग्दैन है भनेर जहिले पनि नयाँ गाडी किनेर तपाईँको बजेट त्यतातिर मात्र सकाउँथ्यो हिजो नगरपालिकामा। आज त्यो पुरानो गाडीलाई रिपेयर गरेर तपाईँको पूर्वाधार एम्बुलेन्स बनाएको छ, विभिन्न ठाउँमा तपाईँको खाल्टाखुल्टी पुर्दै हिँडेको छ। यो एउटा राम्रो काम हो कि होइन? हिजोको दिनमा मेयरहरू कहिले पनि तपाईँको सिसडोल र बञ्चरे डाँडामा पुगेको कहिले पनि देखिएन। आज मेयर दशौँचोटि तपाईँको सिसडोल र बञ्चरे डाँडामा पुगेर त्यहाँका जनताको दुःख के छ, त्यहाँको जनताको समस्या के छ त्यो बुझिरहनु भएको छ। आज पनि तपाईँको नास्ताको टोलीहरूदेखि लिएर त्यहाँ ती फोहोरबाट धेरै दुर्गन्धहरू आयो भनेर त्यहाँ ती तपाईँका ती औषधिहरू लगेर हालिएको छ। त्यहाँकै जनताहरूको मैले रिभ्यू सुनिरहेको थिएँ, अहिले पहिलाको जस्तो समस्या छैन भने त्यो कुरा राम्रो हो कि होइन? अब हामीलाई रिजल्ट चाहिएको हो कि होइन? अहिले जसरी त्यो हिजोको दिनमा तपाईँको नगरपालिकाको मेयरलाई भेट्न हामी आफै स्थानीयलाई गाह्रो पर्थ्यो, अहिले तपाईँको कल सेन्टर राखिएको छ। त्यो समस्याहरू चाँडोभन्दा चाँडो तपाईँको समाधान गर्नको लागि उहाँहरू होमवर्क गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ। बिहान 6 बजेदेखिबाट बेलुका 11-12 बजीसम्म तपाईँको नगरपालिकामा बसिरहनु भएको छ। त्यो राम्रो कुरा हो कि होइन? हामीले हेर्ने भनेको अब रिजल्ट हो। जस्तै हिजो नीति तथा कार्यक्रममा हरेक घरमा तपाईँका ती रुख रोप्नु पर्यो, अब तपाईँका ती जो अपाङ्ग भएका व्यक्ति छ उनलाई त्यो 3000को ठाउँमा 6000 दिने कुराहरू आइरहेको छ।
होइन? जसै त्यो हिजो त्यो करदाताहरूलाई त्यो तपाईँको धेरै समस्या थियो, वडामा लाइन बस्नुपर्ने थियो, विभिन्न तनाव थियो, टेन्सन थियो। अब त्यो अनलाइनबाट अनलाइन सिस्टम लिएर आउने भनेको त्यो राम्रो कुरा हो कि होइन?
अनलाइनबाट हुने भयो।
हामीले राम्रो कुराको लागि सपोर्ट र साथ दिने हो र राम्रो मान्छे लिएर आयो भने हामीले नै सुख पाउने हो क्या सर?
70 वर्ष पुगेकाहरूलाई घरमै गएर एउटा उपचार।
घरमै गएर उपचार गर्ने, जस्तै कि तपाईँको कोही त्यो तपाईँको उपचार गर्न सकेन भने त्यो तपाईँको निःशुल्क अस्पतालहरूको लागि अगाडि बढाउने, त्यो त हामी भोलि हेर्छौँ नि। काम त त्यसरी अगाडि बढाउनु, अथवा क्षेत्र पार्टीमा गएर त्यसरी जानुभयो, हिजोका ढुङ्गेधाराहरूलाई अगाडि बढाउने भनेर तपाईँका त्यो कार्यमा त्यो काम गर्नको लागि सुचारू भइसकेको छ। हामीले हेर्ने भनेको काम हो। हामीले राम्रो मान्छे पठाए भने के हुँदो रहेछ, त्यो घुमेर आएर हामीलाई नै फाइदा हुँदो रहेछ, हाम्रै विकास हुने रहेछ, हाम्रै समाज बन्ने रहेछ, हाम्रै टोल बन्ने रहेछ, समग्रमा हामीलाई राम्रो हुने रहेछ। अब हामीले राम्रो मान्छे छान्ने कि नछान्ने, राम्रो मानिसलाई अगाडि बढाउने कि नबढाउने, राम्रो मानिसलाई सत्ता शासनमा सत्ता र कुर्सीमा पुर्याउने कि नपुर्याउने, यो काम भनेको हामीले गर्ने हो।
बालेन शाह निर्वाचित भएर जुन काम गर्दै हुनुहुन्छ यसबाट आत्तिएर राजनैतिक दलहरू कतिपयले स्वतन्त्र रूपमा उठ्छु भनेका कतिपय आश लाग्दा युवाहरूलाई तानातान गर्न खोजेको पनि अवस्था जस्तो देखिन्छ होइन?
यो छ। यो त हिजो पनि तपाईँको सुनिता डङ्गोललाई तानेको तपाईँले देख्नु भएन एमाले। अहिले एमालेको सबैभन्दा ठुलो रणनीति के हो थाहा सर?
टपक्क टिपेर
देशैभरिबाट जो जो स्वतन्त्र उठ्छ नि, यो सबै पार्टीले गर्दैछ नै, एमाले, माओवादी, काङ्ग्रेसले। जो जो तपाईँका ती सबैभन्दा राम्रो तपाईँका ती उम्मेदवार उठ्दैछ नि, त्यो उम्मेदवारलाई सकभर आफ्नो पार्टीमा ल्याएर टिकट दिने काम गर्न खोज्दैछ।
तान्ने,
अनि युवा भए पनि झन् बेस, युवती भए पनि झन् बेस, त्यो तान्ने त यिनीहरू सबैभन्दा ठुलो गृह कार्यमा अहिले लागेको छ। यी तिनवटा नेता के अरे तिनवटा तपाईँको पार्टी खलखल पसिना आइसक्यो।
यिनीहरूलाई खलखल पसिना आइसक्यो
क्षेत्र नम्बर 1 मा त्यस्तै मान्छे उठ्छ, क्षेत्र नम्बर 2 मा मेरै कुराहरू आइरहेको छ, हेर्नुहोस् मै अगाडि बढ्ने भनेर कुराहरू आइरहेको छ, मलाई कति फोन आइसक्यो होइन।
हजुर,
क्षेत्र नम्बर 5 देखि लिएर क्षेत्र अरू विभिन्न ठाउँदेखि लिएर अब होमवर्क गर्दैछन्, यसको लागि उहाँहरूले मान्छे खटाइरहनु भएको छ। जुन ठाउँबाट राम्रो मानिस छ, जो मान्छेले जित्ने सम्भावना छ, त्यो मानिसलाई पार्टीबाट टिकट दिने, तान्न खोज्ने, यसकै गृह कार्य सबैभन्दा ठुलो भइरहेको छ।
तान्न खोज्ने, तानातान, जितिस् भने मन्त्री दिन्छु, फलान दिन्छु, यताउति होइन।
टिकटै दिने नि पहिला तपाईँलाई, हामी जस्तो ठुलो पार्टीले तपाईँलाई त टिकट हामी दिन्छौँ नि, तपाईँ किन स्वतन्त्रबाट उठ्ने, तपाईँ किन यो गर्ने, तपाईँको हरेक कुराहरू हामी गरिदिन्छौँ भनेर अगाडि बढाइरहेका छन्। हिजो सुन्दर डङ्गोल जिल्ला पनि त्यसरी लगेको होइन।
भनेपछि रवि लामिछानेलाई पनि एक हिसाबले सोच्न बाध्य बनाए क्यारे,
सोच्न बाध्य त बनाइहाल्छ नि सर रवि लामिछाने।
जाउँ क्या हो पार्टीतिर अथवा सांसद भोलि मन्त्रीकै कुरा आएको छ, गर्ने ठाउँ होइन एउटा, किनभने सङ्घीय संसदमा आइसकेपछि त काम गर्ने ठाउँ पनि चाहियो।
सर एउटा कुरा म तपाईँलाई भन्छु, यो रवि लामिछानेको कुरामा रवि लामिछानेले यो पनि हामीले भनिरहनुपर्छ, यदि बाई चान्स उहाँले हामीले सोचेको भन्दा गलत बाटोमा उहाँ हिँड्नुभयो भने, अथवा कसैले हुन त त्यतिसम्मको बाटो बुझेको जानेको देश विदेशको अध्ययन गरेको हरेक कुराको मानिस हो उहाँ, त्यो यही भ्रष्टाचारको विरुद्धमा त्यत्रो ठुलो आवाजहरू उठाउनु भयो। यी राजनीतिक दलले ती भएका नेपालका कल कारखाना उद्योग बेचेर युवाहरू सबै खाडीमा जानु पर्यो, खाडीमा अल्पत्र पऱ्यो भने लिएर आउने मान्छे उहाँ हो। यदि यो पनि हामीले भन्नुपर्ने हुन्छ, यदि रवि लामिछाने जस्तो मान्छेले कुनै पनि काङ्ग्रेस, माओवादी, एमालेमा जानु भनेको व्यक्तिगत हिसाबले उहाँलाई केही समय त लाभ मिल्ला, राम्रो होला, तर उहाँको फेरि पत्ता साफ हुन्छ। यो उहाँले कहिले पनि गर्नु हुँदैन। जनता
पार्टीमा प्रवेश गरिसकेपछि एक हिसाबले स्थायी प्रतिपक्ष पहिलेदेखि खडा हुन्छ नि होइन?
खडा पनि हुन्छ होइन, उहाँ त यसकै विरुद्धमा अगाडि बढ्नु भएको हो नि त। हिजो तपाईँको ती स्टुडियोबाट कार्यक्रम चलाउँदाखेरि पनि उहाँहरूकै विरुद्धमा आवाज उठाउनु भएको होइन। कतै खोला मिस्यो, कतै सुकुम्बासीको बस्ती उठ्यो, कतै के भयो, कोही जनताले मारमा परे, कोरोनामा यस्तो भयो उस्तो भयो, भएका देश बनाउने युवाहरू खाडी मुलुकमा गएर बाकस भएर आउनु पर्यो, उहाँ आफै उठाउनु जानुभएको छ। त्यहाँ अल्पत्र परेका मानिसलाई उहाँ आफै दुबईदेखि लिएर विभिन्न ठाउँमा गएर लिएर आउनु भएको छ। अनि यिनीहरूकै विरुद्धमा उहाँले कार्यक्रम चलाउनु भएको। यदि बाइचान्स त्यो पार्टीमा जानुभयो भने के हुन्छ? यी जो जसले सपोर्ट गरेको छ उहाँलाई हिजोको दिनमा दुःख पर्दाखेरि जसरी हिरासतमा बस्नुभएको थियो, त्यो मान्छेको मन रुँदैन।
भनेपछि रवि लामिछानेले तपाईँले के देख्नुहुन्छ, भोलिको कार्यक्रमबाट कुनै एउटा पार्टी बनाएर अगाडि जाने भन्ने उद्घोष गर्न सक्नुहुन्छ,
कि एउटा तपाईँको नयाँ पार्टी खोलेर अगाडि बढ्न सक्नुहुन्छ कि स्वतन्त्रबाट अगाडि बढ्न सक्नुहुन्छ,
उम्मेदवारी दिएर अगाडि बढ्न सक्नुहुन्छ? अर्को कुरो, बालेन शाह भोलि जानुहुन्छ होला रवि लामिछानेको कार्यक्रममा?
अब भोलिको कार्यक्रम मैले तपाईँ जस्तो एउटा लोकप्रिय मिडियाबाट थाहा नै नपाइकन, कुनै समाचारै मैले नलिकन, अहिले मेरो पनि व्यक्तिगत हिसाबले तपाईँको फुटबलको कार्यक्रमहरू अगाडि बढिरहेको छ, त्यतातिर म अलिकति भएको भएर पनि अब मैले थाहा नपाएको कुरामा तपाईँलाई झ्वाट्ट बोलिँदाखेरि त्यो भएन भने मजा पनि आउँदैन। हामी जतिको एउटा मान्छेले प्रमाणलाई टेकेर यथार्थ कुरा जे छ, त्यो सत्य कुरा के छ त्यहाँसम्म मात्र बोल्नुपर्छ। जानुभयो भने राम्रो हो, अब जानुहुन्छ या जानु हुँदैन त्यो मैले सूचना पाइसकेको छैन। यदि मैले पाएँ भने तपाईँलाई भन्नेछु। आज देश कुन अवस्थामा जान्छ, आजै हेर्नुहोस् त सर, पेट्रोलको भाउ कति बढ्यो हेर्नुहोस् त। तपाईँ हामी जस्तो अब सर्वसाधारण मान्छे यो ठाउँमा बाँच्न सकिन्छ? हाम्रो देशमा एउटा पेट्रोल बढ्ने बित्तिकै खाद्यान्नको भाउ बढ्छ, लत्ता कपडाको भाउ बढ्छ, हरेकको भाउ बढ्छ। अब तपाईँको खाने तेल 500 रुपियाँ लिटर पुग्दैछ, यस्तो अवस्था पुगिसक्यो। यसको विरुद्धमा उहाँहरू उठ्नु भएको होइन।
सर, यो वास्तवमा के भएको होला? तपाईँ एउटा समाजसेवी, एउटा सचेत नागरिक, एउटा युवा मान्छे, सबै विषयको ज्ञान पनि लिनुहुन्छ। त्यो हुँदाखेरि यो पेट्रोलियम पदार्थको भाउ वृद्धिको विषयमा पनि अलिकति जान्नुहोस् न, होइन? यो चाहिँ युक्रेन र रुसको युद्ध मात्रै एउटा कारण बन्न सक्छ कि अथवा अरू कुराहरू पनि हुन सक्छ?
जब देशका राजनीतिक दल जो सरकारमा छन्, जो ठुलो शीर्ष नेताहरू भन्नेका छन् नि, उहाँहरू जब देश र जनताको लागि काम गर्नुहुन्न नि, त्यसपछि यस्तो परिणाम हामीले भोग्नुपर्छ।
हजुर
उहाँहरू व्यक्तिगत रूपले तपाईँको मिडियाबाट नटाडिकन भन्छु म, उहाँहरू जहाँ बाहिर रिमोट छ त्यो रिमोट अनुसारले चल्नुहुन्छ।
हजुर।
त्यो भइसकेपछि यो प्रब्लमहरू क्रिएट भएको, यो कुराहरू देखिएको अरू देशमा पनि हुनुपर्ने नि त, अरू देशमा पनि त, अरू देशमा पनि त विकसित हुनलाई केही कुराले रोक्नु पर्ने नि त, किन विकास भइरहेको छ? उहाँहरू आफै सुन्नुहोस् न सर, आफै उहाँहरू ती विभिन्न देशको भ्रमण गरेर आउनुहुन्छ, विकसित देशको भ्रमण गर्नुहुन्छ।
अहिले सरकारले भन्ने
जस्तै अहिले ती प्रधानमन्त्री अब तपाईँको विकसित देश तपाईँको अमेरिकाको भ्रमण गर्दै हुनुहुन्छ। अमेरिकाले जस्तो सुकै जे गरे पनि आफ्नो देश त बनाएको छ नि।
हजुर,
त्यहाँका जनता हिजो कोरोनामा लडिरहँदाखेरि मरिरहँदाखेरि 2000 3000 डलर पर व्यक्तिलाई तपाईँको त्यसरी त दिइरहेको थियो। हाम्रो देशमा हेर्नुहोस् त, कोरोनाको टाइममा एउटा पनि राहत बाँडेन। अस्ति स्थानीय चुनावमा तपाईँको गाडी लिन पठाएको हेर्नुहोस् त, तपाईँहरूकै क्यामेराले खिचेको होइन सर। थानकोटबाट तपाईँहरूको जनता खाना नपाएर भोक भोकै भइसकेपछि काठमाडौँका जनताहरू चप्पल छिनाएर बच्चाहरू बोकेर तपाईँका भारी बोकेर थानकोट र धुलीखेल नाका हुँदै 10-12 दिनसम्म काठमाडौँ छोडेको होइन, त्यो दृश्य हामीले देखेको होइन।
चप्पल छिनाएर होइन, पैतालामा ठेला उठाएर।
अनि तपाईँको अस्ति स्थानीय चुनावमा बस पठाएको हेर्नुहोस् त, यस्तो यस्तो छ दुर्गति हाम्रो देशको।
पेट्रोलियम पदार्थ लगायतको यो जुन मूल्य वृद्धि छ सर, अराजक वास्तवमा भ्रष्टाचारका कुराहरू गर्ने हो भने अब पानी कति बढिरहेको छ होइन, पानीको मूल्य भयो, अरू विषयको मूल्य भयो,
होइन, हाम्रो नेपालमा त सजिलो छ नि त सर, तपाईँको पेट्रोलको भाउ भनेको त स्वस्फूर्त रूपले तपाईँको सबैको भाउ बढ्छ, सजिलो भएन।
समायोजन भने जस्तो भयो, बढिसकेपछि फेरि घट्दैन।
तपाईँले पसलमा जानुहोस् त, एउटा तपाईँ खाने तेलको एउटा पसलमा एउटा पाउनुहुन्छ मूल्य, एउटा पसलमा एउटा मूल्य पाउनुहुन्छ, एउटा चामलको मूल्य एउटा खाद्यान्नको पसलमा एउटा मूल्य पाउनुहुन्छ। अनि कारण के हो भन्यो भने तेल बढाएको छ भनिदियो।
हजुर,
पुरानो सामान त त्यही रेटमा बेच्न सकिन्छ नि त।
अन्तर्राष्ट्रिय मूल्य समायोजन भन्छ, फेरि तल बाहिर घट्यो भनेदेखि यहाँ घट्दैन, फेरि बढिसकेपछि बढ्यो बढ्यो त्यो।
अनि फेरि त्यसमा तपाईँको खबरदारी गर्ने मानिसहरू पनि भर पर्छ क्या सर।
हजुर,
जस्तै विद्यार्थी नेताहरूले 2 दिन एक दिन उफ्रिन्छन्, त्यसपछि होइन दुई दिन एक दिन बोल्छन् होइन, त्यसमा आफ्नो सरकारले गरिसकेको निर्णय भनिसकेपछि उहाँहरू ब्याक सर्नुहुन्छ।
विगतमा आगो बालेका होइनन्, टायर बालेका होइनन् पहिले। हजुर
जस्तै फर इक्जाम्पल म तपाईँलाई दिन्छु, नेपाल यो जुन चाहिँ त्यो आयल निगमको जिएमले मात्र तपाईँलाई बढाएको जस्तो लाग्छ यो?
हजुर
उहाँले सक्नुहुन्छ यो? सरकारको कुरा नसुनिकन, सरकारसँग तपाईँको छलफल नभइकन यो कुराहरू अगाडि बढाइएको जस्तो लाग्छ? अनि विद्यार्थी सङ्घ जो ती तपाईँको अनरासैबु छ, अखिल क्रान्तिकारीदेखि लिएर विभिन्न भनौँ न नेभी सङ्घदेखि लिएर सबै छ नि, उहाँहरूले गएर नेपाल आयल निगम घेर्न पर्ने हो कि नेपालको सरकारको तपाईँको बालटार घेर्न पर्ने हो कि अथवा सिंहदरबार घेर्न पर्ने भन्नुहोस् त?
हजुर,
नेपाल आयल निगम घेर्ने भनेको हामीले हो, बुझ्नुभयो कि बुझ्नु भएन?
विद्यार्थी
उहाँहरूले भन्ने भनेको पहिला गएर बालटार घेर्नुहोस् न, किनभने आफ्नै पार्टीमा सरकारमा भएका नेताले बढाएका हुन्, त्यो कुरा उहाँहरू बुझ्नुहुन्न।
आफ्ना शीर्ष नेताहरूलाई
आफ्नो नेताले जे गरे पनि उहाँहरू गल्ती देख्नुहुन्न, आफ्नो नेताले जे गरे पनि उहाँहरू सही भन्नुहुन्छ। यदि बेलैमा उहाँहरूले गल्ती कमी कमजोरी कार्यकर्ताले उठाइदिएको भए आज यो देश यो अवस्थामा पुग्दैन थियो सर।
विद्यार्थी सङ्गठनको आयु अब सकिएको हो, यसको महत्त्व सकिएको हो, के लाग्छ तपाईँलाई?
सके जस्तो भइसक्यो नि खै, अब कतै हानाहान गरे, हिजो पनि हानाहान गरिरहेको थिएँ।
हेर्नु न, 62 63 पछाडिका कुरा, 62 63 पछि हेर्नुहोस्, विद्यार्थी आन्दोलन भनिसकेपछि 65कै कुरा गरौँ अथवा पहिलो संविधान सभा सँगसँगै दोस्रो संविधान 70 पछि पनि कतिपय अवस्थामा विद्यार्थी सङ्गठनको आन्दोलन भनेपछि दिनभर बन्द पनि हुन सक्थ्यो, यति लर्को लाग्थ्यो कि त्यो जनआन्दोलनै जस्तो हुन्थ्यो, जोडिन्थे होइन, दबाब हुन्थ्यो र मूल्यवृद्धि लगायतका कुराहरू कतिपय फिर्ता पनि हुन्थ्यो।
युवाहरू सबै जोडिन्थे त्यसमा, स्वतन्त्र युवा युवतीहरू पनि सबै जोडिन्थे।
अहिले त एउटा झारा टार्ने काम क्या सर, दुई चारजना जम्मा भए जस्तो गर्ने।
प्रेस विज्ञप्ति निकाल्छन्, एउटा रुममा बस्ने चारवटा त्यो तपाईँको 4-5वटा कतिजना विद्यार्थी संस्था विद्यार्थी सङ्गठनका त्यो सबैजना जो ती मेन मेन ठाउँमा हुनुहुन्छ उहाँहरू देखिने, प्रेस विज्ञप्ति जारी गर्ने, त्यतिले मात्र पुग्छ भन्ठान्नुहुन्छ।
अँ अँ
अनि एक दिन यसो गएर मिडियाको अगाडि उफ्रेको जस्तो गरिदिने, तपाईँको नेपाल आयल निगम घेरे जस्तो गरिदिने, अनि उहाँहरू आफ्नै सरकारमा हुनुहुन्छ, सरकारको विरुद्धमा बोल्न सक्नुहुन्न।
त्यही त,
अनि एउटा कुरा भन्नुहोस् त सर, त्यसलाई कार्यकर्ता भनिन्छ त? कार्यकर्ता भनेको कस्तो हुनुपर्छ भन्नुहोस् त? सबैभन्दा नजिक भनेको तपाईँको नेताको नजिक भनेको कार्यकर्ता हुन्छ। नेताले गल्ती गरेको चिजलाई गल्ती पनि भन्न सक्नुपर्छ र सही गरेको चिजलाई खुल्ला रूपले चाहिँ तपाईँको प्रशंसा पनि गर्न सक्नुपर्छ, गलतै भन्न सक्दैन, नेताको विरुद्धमा बोल्नै सक्दैन। किन यो भयो भन्दाखेरि व्यक्तिगत स्वार्थ लगेर तपाईँको राजनीतिमा लगेर जोड्छन्, केही पाउने हो कि केही दिन्छ कि, यसको बारेमा केही बोल्यो भने हामीलाई न तल घटाइदिने हो कि न तपाईँको यो ठाउँबाटै हटाइदिने हो कि भनेर राजनीतिमा लगेर जब व्यक्तिगत स्वार्थ लगेर जोडिन्छ नि सर, त्यसपछि यो कुराहरू देखिन्छ हामीले।
त्यही त सर। हजुर,
अनि बोल्न सक्दैनन्, परिवारलाई कहीँ पुर्याइदिन्छ कि मैले व्यक्तिगत रूपले सम्पत्ति कमाउनु छ। हेर्नुहोस् न सर, म आफू काठमाडौँको स्थानीय मान्छे, तपाईँलाई नढाडिकन भनेको धेरै नेताहरू व्यक्तिगत रूपले म पनि चिन्छु। काठमाडौँ आउँदाखेरि उहाँहरू कस्तो हुनुहुन्थ्यो र आज कस्तो हुनुहुन्छ, कस्तो महलमा बस्नुहुन्छ, उहाँको सेवा सुविधा कस्तो छ। गाडी मात्र तपाईँको 4 करोड 5 करोड 6 करोडको तपाईँको गाडी चढ्ने कम्पिटिसन पर्छ, ल्यान्ड क्रुजर प्राडोदेखि लिएर। यो देशका नेताले त्यस्तो गाडी चढेको सुहाउँछ सर? जसरी हिजो एमाले सरकारमा हुँदाखेरि गुठीको धर्म संस्कृति मास्न खोज्दाखेरि जसरी गुठी विधेयक लिएर आयो नि, जसरी गुठीका साथीभाइ दाजुभाइ आमा बुवादेखि लिएर तपाईँको लाखौँ सडकमा उत्रे नि, काठमाडौँ भक्तपुर ललितपुरका, गुठी विधेयक चलाउन सक्यो? गुठी विधेयक लिएर आउन सक्यो? गुठीको धर्म संस्कृति मास्न सक्यो? सकेन नि। सरकार एक कदम पछाडि हटेको हटेन?
हट्यो।
हो, जनता अब सचेत हुनु पर्यो। हामी जनता सचेत नभएसम्म हामीलाई बारम्बार यिनीहरूले अन्याय गरे। दुई अक्षर नपढेको, दुई अक्षर नबुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको अध्ययन नगरेको, केही पनि थाहा भए नभएको मानिसले हामीमाथि शासन गरे। अब शासन कसले गर्ने त? यिनीहरूकै हातमा दिएर भोलि 500 रुपियाँ, 700 रुपियाँ, 1000 रुपियाँ पर लिटर तपाईँको पेट्रोल बढाउने त कि राम्रो मानिसलाई अगाडि बढाउने त? त्यसैले गर्दाखेरि जनता नजागेसम्म यो हुँदैन। जनताले यिनीहरूलाई नै रोजिरह्यो भने यो मार्ग खेप्नुपर्छ। तपाईँ पनि खेप्नुहोस्, हामी पनि खेप्छौँ। जो जो सक्छ त्यो त्यो बसौँ, नसक्ने कोही। मैले अस्ति तपाईँको केही समय अगाडि तपाईँको सेयर गरेको थिएँ एउटा लिङ्क। हामी त हे हजुर इन्डियाबाट फोन गरी गरी धाक धम्की लोभ लालच सबै हामीलाई देखाए। हामी इन्डियादेखिबाट भोट हाल्नको लागि तपाईँको आफ्नो गाउँमा आयौँ, तर रोजगार त नेपालमा रहेन रहेछ, हामी भारतै फर्क्यौँ भनेर गरेको। त्यस्तै गर्नु पर्यो कि भारत फर्किसकेका थिए, आफ्नो नाकाबाट पश्चिमबाट छिरिसकेका थिए, पूर्वबाट छिरिसकेका थिए, कि अब त्यही भोग्नु पर्यो?
भोट गनि नसक्दै फेरि जानेको लर्को
अनि कहिले कहिले बुद्धि आउने त हाम्रो भने? अब यिनीहरूको ब्यालेट खाली गर्ने कि नगर्ने, यिनीहरूलाई एकचोटि धक्का दिने कि नदिने, प्रचण्डदेखि लिएर तपाईँको शेरबहादुर देउवा केपी ओलीलाई अब हराउने कि नहराउने? ए हामीले जे गरे पनि नहुने रहेछ है। जनता जागिसकेछन्, जनता बुझ्ने भइसकेछन्। हरेक देशमा जनता बुझ्ने भइसकेपछि तपाईँका नेताहरू पनि बुझ्ने भएका होइनन्। अनि यहाँ हेर्नुहोस् त, ठुलोलाई चेन छ, सानोलाई एन छ, उनीहरूले जे गरे पनि केही हुँदैन। योभन्दा अगाडि तपाईँलाई भनौँ, यो जस्तो लाजमर्दो कुरा केही पनि हुँदैन। अख्तियार जस्तो ठाउँले तपाईँको नेपाल के अरे तपाईँको राष्ट्रपतिलाई प्रतिवेदन लगेर बुझायो प्रेमकुमार राईजीले, त्यहाँको प्रमुखले लगेर बुझाउनु, स्थानीय तहमा सबैभन्दा ठुलो भ्रष्टाचार भयो भनेर राष्ट्रपतिलाई लगेर बुझाउनु भयो, एकजना स्थानीयलाई तपाईँको कारवाही भएन। यस्तो छ अवस्था।
चुइक्क बोल्न सकेनन् कसैले।
चुइक्क बोल्न सके, कुनै स्थानीय तहमा गएर कारवाही हुन सकेन। यो अस्तिको चुनावभन्दा अलिकति अगाडिको समय हो यो। अनि यस्तो अवस्थाले देश चल्छ? हिजो आएका नेताहरू कहाँ कहाँ पुगे भन्नुहोस् त? घरबार गाडी पँधेरोदेखि लिएर छोराछोरी विदेशमादेखि लिएर पढाउनेदेखि लिएर हरेक कुरा भएको छ। अनि जनताले सधैँभरि यसरी मारमा पर्ने? यिनीहरूलाई अलिकति पनि दुःख लाग्दैन क्या सर? हामीले हाम्रो छोराछोरी पनि सँगै राख्न सकेनौँ, हामीले सधैँ विदेशमा लगेर पढाउनु पर्यो। जस्तो सुकै जे भए पनि आमा बुवालाई छोराछोरीको त जसको पनि माया लाग्छ नि। हामीले हाम्रो छोराछोरी 16-17 वर्ष हुन लाग्यो कि विदेश लखेट्नु पर्ने भयो, हाम्रै छोराछोरी पनि सबै विदेशमा छन्, हामीले देश कस्तो बनायो यहीँ भनेर यिनीहरूलाई कहिले पोल्दैन सर यस्तो कुराले? कहिले छुँदैन यस्तो कुराले? यिनीहरूको मन कहिले रुँदैन? यिनीहरू बुढाबुढी घरमा यस्तो बारेमा कहिले भलाकुसारी गर्दैनन् यी नेताहरू? कस्तो अचम्म छ हेर्नुहोस् त, स्वर्ग जस्तो देश सुनको कचरा लिएर बारम्बार भिख माग्नुपर्छ हेर्नुहोस् त। तपाईँको टाउकोमा जन्मिने बित्तिकै, तपाईँको सन्तान जन्मिने बित्तिकै, तपाईँको सन्तान कोही जन्म्यो भने 64,000 टाउकोमा ऋण छ हेर्नुहोस् त।
बढिरहेको छ, बढिरहेको छ।
आज देश श्रीलङ्काको अवस्थामा पुग्दैछ। श्रीलङ्का किन बलिरहेको छ भन्नुहोस् त? अहिले राष्ट्रपति भवन जलिरहेको छ, अहिले पेट्रोल पम्पहरू जलिरहेको छ, गाडी जलिरहेको छ। त्यहाँका राष्ट्रपति प्रधानमन्त्रीहरू तपाईँको शरण लिनको लागि तपाईँको आर्मी क्याम्पमा लुकेर बसेका छन्। भोलि यो नेताको हालत यो हुँदैन सर। यस्तो अवस्थामा पुर्याइसक्यो देश। साँच्चीकै सोच्ने भने तपाईँको सम्पत्ति भोलि कुनै पनि काम नलाग्ने भइसक्यो देशमा। यस्तो अवस्थामा देश पुर्याइसके अब कहिले बोल्ने भन्नुहोस् त यिनीहरूको बारेमा? अनि यिनीहरूलाई सबक नसिकाएर सधैँभरि हामी यही अवस्थामा बाँचिरह्यो भने मेरो भन्नु केही पनि छैन। जनता जाग्नु पर्यो। म अब नेतालाई दोष दिनेवालामा छैन।
ठिक छ,
जनता नजागेसम्म यो परिणाम तपाईँको यी नेताहरू सुध्रिँदैन।
धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।